साथीहरू, रमेशले के विशाललाई हराएर चुनाव जित्लान् त? आउनुस् आजको यस छोटो भिडियोमा छलफल गरेर जाउँ। साथीहरू, रामले पनि आफ्नो गाउँबाट विशालको विरुद्ध चुनाव लड्नको लागि रमेशलाई पालिका अध्यक्षको उम्मेदवारी दर्ता गराएर आइसकेका छन्। के रमेशले चुनाव जित्लान् त साथीहरू? बिरजङ र विशाल थापाको हातमा 10,000 मत छ भने रामको हातमा 800 मात्र मत छ। के त्यो 800 मात्र मतले साथीहरू रमेशले के पालिका अध्यक्षको उम्मेदवार भएर जित्न सक्छन् त? आउनुस् आजको यस भिडियोमा पुरा रूपमा छलफल गर्नेछौँ। साथीहरू, बिरजङ र विशाल थापाको हातमा 10,000 20,000 मत भए पनि साथीहरू राम भने त्यत्तिकै छाड्नेवाला त छैनन् साथीहरू विशाल र बिरजङ थापालाई। किनभने रामले आफ्नो चुनावमा जित्नका लागि होइन साथीहरू, गाउँको न्याय र अन्यायलाई दबाउन र न्यायलाई उकास्नका लागि मात्र राम पालिकाको उम्मेदवारीमा दर्ता भइसकेका छन्। नत्र भने रामले भने आफ्नो गाउँका कुनै पनि पालिकाबाट आफ्ना गाउँका मान्छेहरूलाई मात्र स्वतन्त्र रूपमा मतदान गर्न मात्र लगाएका थिए। तर यो पालि भने गाउँको न्यायका लागि भए पनि साथीहरू रमेशलाई उम्मेदवारी दर्ता गराएर आइसकेका छन्। तर गाउँकै भलाइका लागि भए तापनि साथीहरू गाउँलेहरूले रमेशलाई भोट हालेर जिताउनै पर्छ, नत्र भने बिरजङ थापाले जित्यो भने साथीहरू 5 वर्षसम्म त्यही अन्यायमा नै डुब्नेछ गाउँ साथीहरू। कतिपय गाउँलेहरूले त भनेका पनि थिए कि अब रामले विशाललाई आफ्नो कब्जामा राखेको बेला छोडेर रामले धेरै ठुलो गल्ती गरे, नत्र भने विशाललाई त्यही नै मारिदिनु पर्ने थियो। किनभने विशाललाई त्यही नै मारेको भए विशालले अरू अपराध त गर्न त पाउने थिएन, कमसेकम अरू चेलीहरूलाई पनि यस्तै अपराध पनि गर्न सक्छ त्यो विशाललाई त्यत्तिकै छोडेर भनेपछि भनेर भनेका थिए। तर रामले भने हामी त्यसलाई हत्या गरेर त्यो जस्तै अपराधी बन्न चाहन्नौँ भनेर छाडिदिएका थिए विशाललाई। किनभने साथीहरू विशाललाई मार्यो भने राम पनि जेलमा जाने हुन्छन्, कानुनको दायरामा त जानु नै पर्ने हुन्छ साथीहरू। त्यसै कारणले गर्दा रामले विशाललाई मारेका होइनन् आफ्नो कब्जामा लिएको बेला। रामले विशाललाई छोडेर तर गल्ती त गरे साथीहरू, बिरजङ थापाले आफ्नो छोरालाई भने पालिका अध्यक्षमा उम्मेदवारी दर्ता गराइसकेको छ। र अब हुने भनेको चुनावमा साथीहरू रमेश र विशालको घम्साघम्सी हुनेवाला छ। रमेशको हातमा 800 मात्र मत भए पनि साथीहरू मत बिस्तारै बढ्ने नै छ साथीहरू। बिरजङ थापाको हातमा 10,000 मत छ भन्ने कुनै प्रमाण त छैन साथीहरू। तर गाउँलेहरूले सबैले गाउँको हितका लागि भए पनि साथीहरू रमेशलाई नै भोट हाल्छन्। मलाई जहाँसम्म लाग्छ रमेशले नै जित्नुपर्छ साथीहरू, रमेशले नै जित्नेछन्। र गाउँले बिरजङ थापाको हातमा 10,000 मत भए पनि साथीहरू रमेशले नै जित्छन्। कसलाई रमेशले जितेको हेर्न मन छ साथीहरू, रमेशले जित्छन् भन्ने लाग्छ भने साथीहरू कमेन्ट बक्समा गएर राम लेख्न पनि नभुल्नु होला साथीहरू। आज आउने एपिसोडमा एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। रामको सपोर्ट गर्नेवालाले साथीहरू तल कमेन्ट बक्समा गएर राम लेख्न पनि नछुटाउनु होला है त।